हामीमध्ये धेरैले इन्टरनेटमा जनावरका क्युट भिडियोहरू हेरेर मुस्कुराउने गर्छौँ, तर आज तपाईले देख्न लागेको यो सानो बाँदरको कथाले सायद तपाईलाई चुपचाप बनाउनेछ र सम्भवतः तपाईको आँखामा आँसु पनि ल्याउनेछ। कल्पना गर्नुहोस् त, तपाई एउटा सानो बच्चा हुनुहुन्छ र तपाईलाई सबैभन्दा धेरै माया र सुरक्षा चाहिएको बेला तपाईको आमाले तपाईलाई एक्लै छोडेर जानुहुन्छ। यो कुनै फिल्मको काल्पनिक कथा होइन, यो त जापानको पन्च नामको बाँदरको वास्तविक कथा हो। पन्च बोल्न सक्दैन, तर उसको सानो अँगालोले धेरै कुरा भनिरहेको छ। मलाई माया चाहिन्छ। उसलाई उसकी आमाले त्यागिदिइन्, जसकारण ऊ निकै धेरै तनाव, एक्लोपन र आफूलाई असुरक्षित महसुस गर्न थालेको थियो। पन्चले त्यो खेलौनालाई देख्ने बित्तिकै यसरी समात्यो, मानव उसले आफ्नो हराएको संसार फेरि फिर्ता पायो। अब ऊ त्यही खेलौनामा टाँसिन्छ, त्यसैमाथि चढ्छ र त्यसैलाई आफ्नो आमा ठानेर ढुक्कसँग निदाउँछ। राम्रो खबर यो छ कि अब पन्चको अवस्थामा बिस्तारै सुधार आइरहेको छ। चाहे मानिस होस् या जनावर, सबैलाई माया र साथको खाँचो हुन्छ। कहिलेकाहीँ एउटा सानो खेलौनाले पनि त्यो खाली ठाउँ भरिदिन्छ, जसलाई संसारले एक्लो छोडिदिएको हुन्छ। हामी सबैको कामना यही छ कि पन्चले चाँडै नै वास्तविक साथीहरू पाओस् र उसलाई त्यो निर्जीव खेलौनाको सहारा लिनु नपरोस्।